तर नेपाली दाजुभाइहरूले चाहिँ नि ठुल्ठुलो पोस्टमा पुगेर नेपालीलाई हेप्दो रहेछ के। भन्छ कहिले यसो यसो भन्छ, कहिले यसो यसो भन्छ, कहिले यसो यसो भन्छ, कहिले के भन्छ मा कसम। अनि यदि जिन्दगीको लाइफमा तिनीहरूसँग कहीँ कदम भेट भयो भने नि चडम्म कान चाहिँ पट्किने गरी सल तिन तारा देख्ने गरी म हानेर छन्। सो हे गाइज, नमस्ते नमस्कार सबैजनालाई स्वागत छ मेरो गाउँले भ्लगमा। आज चाहिँ म टक्क साथीसँग होइन, आज फेरि सन्डेको दिन, आज चाहिँ टक्क साथी र म चाहिँ नि टक्क बिहान 7 बजीदेखि अहिले 7 बजीसम्म 12 घन्टा ओभर टाइम गरेर आएको छौँ होइन। अब यसको चाहिँ कति पैसा आउँछ I don't know होइन। अरू अब आउने स्यालेरीमा मेरो चाहिँ फेरि स्यालेरी पनि आएको छैन। अब आउने स्यालेरीमा चाहिँ म तपाईँहरूलाई भन्ने छु यति स्यालेरी आयो भनेर। र अरू दोस्रो कुरा चाहिँ मलाई आज लास्टै चित्त बुझेको कि म अरूदेखि भए चाहिँ म त्यही पड्काइदिन्थेँ मा कसम होइन। तर नेपाली दाजुभाइहरूले चाहिँ नि ठुल्ठुलो पोस्टमा पुगेर नेपालीलाई हेप्दो रहेछ के। साला सुपरभाइजर यार, फोरम्यान भयो भन्दैमा यार नेपालीलाई पहिलोचोटि जिन्दगीको लाइफमा सबैभन्दा पहिलोचोटि विदेश आएको होइन। अब त्यो उसको बारेमा अब कामै नजानेको, सामानै नचिनेकोलाई यार योले त्योले भन्छ, कहिले यसो यसो भन्छ, कहिले यसो यसो भन्छ, कहिले यसो यसो भन्छ, कहिले के भन्छ मा अनि कराउँछ यार होइन। आफू भने मासलाई आफू भने यार टल्ल परेर हेरेको छ क्या। झन् म त यस्तो मैले फेरि सम्झिँदा नि हाँसो लागेर आउँछ क्या यार, मा कसम कसम भने क्या। अलि परतिर सामान अलि पर हुन्छ कि सामान फेरि परदेखि बोक्दै बोक्दै ल्याउनुपर्छ यार, मा गधा जस्तो बोकेर ल्याउनुपर्छ होइन। अनि यो सामानले भन्छ, अनि मनमा चाहिँ रिस उठेको हुन्छ त्यतिखेर चाहिँ होइन, साह्रो रिस उठेको हुन्छ। अनि लखस भन्यो अनि गयो लुवाई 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 हिँड्यो। अनि त्यो सामान ल्याउने ठाउँमा पुगेपछि चाहिँ फेरि हाँस उठ्छ यार, आफूलाई हाँस उठ्छ कि म त बुझिनँ बुझिनँ यो मान्छे नि यो सुपरभाइजर पनि ए फोरम्यान पनि नबुझ्ने रहेछ भनेर के। किनभने अब त्यसलाई थाहा छ नि त यार, यो नयाँ मान्छे केही थाहा छैन भनेर त थाहा छ त्यसलाई। अब यसलाई मलाई अब सम्झाउनु पर्ने, मजाले सम्झाउनु पर्ने ठाउँमा मासलाई अझ हिन्दीमा अरे यसा ओसा के के भन्दै थियो, मलाई त्यति मजाले बुझिनँ। अनि त्यस्तै हुँदो रहेछ कि, पारा देखाउँदो रहेछ कि मासलाई अलिक ठुल्ठुलो पोस्टमा पुग्यो भन्दै मलाई लागेस् न। एक दिन म पनि त्यो सुपरभाइजर साला फोरम्यान त्यस्तो पदमा मात्रै होइन, त्योभन्दा ठुल्ठुलो पोस्टमा गएर मा कसम चडम्म कान चाहिँ पट्किने गरी सल तिन तारा देख्ने गरी म हानेर छन्। सम्झी सम्झी हान्छु कि यहाँ त्यसले मलाई यसो भनेको थियो उसो भनेको थियो, सम्झी सम्झी के हो बजाइदिने विदेश हेर यस्तो छ विदेश साला। ओ सोल्टी यहाँ त रोड क्रस गर्नुपर्छ, अलिक छिटो आऊँ। ओ रोड क्रस गर्ने हो, यो गाडीले हान्दा हानिदिन्छ। आम सोल्टी आम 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 छिटो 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 बिचरा मेरो सोल्टी फेरि। ल ल ल ल आम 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 जल्दी फास्ट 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 फास्ट। हो के जाओस्।
गल्फमा जाने मान्छेहरू सानो सोच भएको होइन, सानो फ्यामिली सानो ऊ भएको भनेर आइरहेको छ नि त टिकटकमा होइन। त्यसको लागि एउटा भिडियो जाओस् न। छोरी मान्छे छोरा मान्छे बिग्रिया हुन्छ यार। हामीहरू कहाँ युरोप जान नसक्ने मान्छे हो, युरोप जानु खोज्दा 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 सब एजेन्टले ठगेर लास्ट केही नपाएपछि गल्फ कन्ट्री आएको।
अनि
त्यही पनि गल्फ कन्ट्री आएको मान्छे सबै सोच घटिया सानो फ्यामिली त्यो तलको फ्यामिली भन्ने हुँदैन के।
यार हामीलाई
जहाँ गए नि पैसा कमाउनु हो, पैसा पैसा
अर्थ भन्दा नि सोल्टी यार, यी फोरम्यानहरूले हेपेको देख्दा पो मलाई लास्टै हुन्छ क्या यार।
केही छैन जल्दी। भर्खर नयाँ हो, 2-4 महिना कटेपछि डेटको पाइप उचाल्नुपर्छ त्यो फोरमेन कता
त्यो नबुझ्नुलाई यसो यसो गर्छ कि यार, भाषा भने हो कि के भन्ने, अझ यसो यसो गर्छ यसो अरे त्यो ठुङ्न लाग्यो हो कि होइन, त्यो हातले ठुङ्न लाग्यो हो कि के त।
भने हो ए म यसो यसो।
अब नबुझ्ने मान्छेले अब जता पनि ठक्करै ठक्कर, अभागी खबर जहाँ पनि ठक्करै ठक्कर भन्दै हो रहेछ कि यार। यो मा त्यो घाम छेक्ने चस्मा अरे यस्ता म लौडा घन्टा छेक्छ यार घाम। ल अरू कार ल यो सबै चाहिँ मेरो कार है, यो सबै। ओ सोल्टी, यो टोपी किन दिएको तपाईँलाई थाहा छ?
बेला बेला फाइटिङ पर्ने बेलामा माछाको सेफ होस् भनेर त्यहाँ हो।
त्यो होइन के, माथिदेखि केही कथा हेलिकप्टर दुर्घटना भएर आयो भने यसले रोक्छ भनेर अरे।
साथी यहाँ हेलिप्लेन हिँडे हिँडे गर्छ,
त्यहाँ त फाइटरहरू के कस्तो मजाले कुदाएको यार, यस्तो कोल्टे परेर त्यो पाइलट लड्दैन त्यहाँ कोल्टो पर्दाखेरि।
छोडिदियो। बेडले तान्छ होला हौ, बेडले
के त्यहाँनिर पाइलटै हुँदैन कि यार, म छक्क लाग्छ कि यार। सब मेरो गाडी हो, सबै मेरो गाडी हो। यदि तपाईँहरू ड्राइभरमा आउन चाहनुहुन्छ भने सबैलाई 5000 स्यालेरी पर मन्थ। आउनु नेपालीहरू सबै हो, यो सब मेरो गाडी हो सबै, यता पनि यताको पनि सब। माछाले छेउमै ल्यायो त यार, रणमतीले छेउमै ल्यायो त नि, म त हावाले नै उडायो यार। ओहो साथै गर्ने यार। नचिने झै गर्दैछौ किन नगर्दो मन, माया लागेको होइन नभन। घाम छेक्नलाई सेतो चस्मा दिएको अरे, कस्तो खालको
त्यस्तै हो,